नमस्ते साथीहरू, म योगराज पाण्डे। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो भाषण गर्ने क्रममा भन्नुभएछ कि जसले एमसीसी को विरोध गर्छ त्यसले एमसीसी को बारेमा केही पढेकै छैन, त्यसलाई केही पनि थाहा छैन। ओके ल मानियो, हामी नेपाली जनताहरू त गवार हौं, गोबर गणेश हौं। तपाईहरूले देशको शिक्षा नीति नै त्यस्तै बनाउनु भएको छ, पाठ्यक्रमै त्यस्तै बनाउनु भएको छ ताकि नेपाली जनताहरू गोबर गणेश र गवार हुन्। यदि नेपाली जनताहरू सचेत र साक्षर भयो भने त तिनीहरूले कहाँ तपाईहरूको झन्डा बोकेर झोले बनाएर हिँड्छन् त, अनि तपाईहरूले राज गर्न पाउनुहुन्छ त? ओके, हामी नेपाली जनताहरू त त्यस्तै छौँ, हामीले मानियो, हामीले केही नबुझिकन विरोध गरिरहेका छौँ। तर के डाक्टर भीम रावल जस्तो मान्छेले एमसीसी को बारेमा नबुझिकन त्यत्रो बहस गरेका होलान्? के शेरबहादुर देउवाले चाहिँ एमसीसी को बारेमा राम्रोसँग बुझ्ने र डाक्टर भीम रावलले चाहिँ एमसीसी को बारेमा कति पनि नबुझ्ने हो? र त्यति मात्रै होइन, प्रधानमन्त्रीज्यूले अर्को कुरा पनि भन्नुभएछ कि म देशको प्रधानमन्त्री हुँ, के मैले देशको अहितमा केही सोचौँला? के मैले राष्ट्रघाती काम गरौँला? सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईलाई मैले यो विषयमा केही कुरा सोध्न चाहन्छु। के विक्रम सम्वत 2011 सालमा मातृका प्रसाद कोइराला देशको प्रधानमन्त्री भएको बेलामा कोशी सम्झौता भएको थियो, के कोशी सम्झौता देशको हितमा छ? बीपी कोइराला प्रधानमन्त्री भएको बेलामा गण्डक सम्झौता भएको थियो, के गण्डक सम्झौता देशको हितमा छ? यद्यपि बीपी कोइरालाले मैले थाहै पाइनँ सम्झौता गरेको भनेर त भने, देशको प्रधानमन्त्रीले नगरे, राजाले नगरे, अरू कसले गर्यो त? गर्न त गरे नि त, जुन राष्ट्रघाती सन्धि थियो। त्यसै गरी गिरिजा प्रसाद कोइराला देशको प्रधानमन्त्री भएको बेलामा राष्ट्रघाती टनकपुर सन्धि भयो, के त्यो पनि राष्ट्रको हितमा थियो? त्यति मात्रै होइन, तपाई आफै देशको प्रधानमन्त्री भएको बेलामा विक्रम सम्वत 2052 सालमा राष्ट्रघाती महाकाली सन्धि गरेर नेपालको महाकाली नदीलाई भारतको पनि हो भनेर अधिकार दिनुभयो, के त्यो पनि राष्ट्रकै हितमा थियो? उक्त सन्धि गर्ने बेलामा तपाईहरूले के भन्नुभएको थियो कि यो सन्धि गरिसकेपछि नेपालले वर्षेनी 1 खर्ब 24 अर्ब भन्दा बढी आम्दानी बसी बसी विद्युत बेचेर गर्छ भनेर अहिलेसम्म 1 रुपियाँ आम्दानी भएको रेकर्ड छ? के यो पनि राष्ट्रकै हितमा हो? जसले गर्दा सुगौली सन्धिको धारा 5 ले भने अनुसार लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालकै भूभाग थियो, तर यो राष्ट्रघाती महाकाली सन्धिले गर्दाखेरि उक्त भूभागहरू सदाका लागि भारतको पोल्टामा परिसके। अहिले हामीले चाहेर पनि हाम्रो आफ्नो बनाउन सकिरहेका छैनौँ। के यो पनि राष्ट्रकै हितमा हो? राष्ट्रघात होइन? यति मात्रै होइन, एनसेलको 72 अर्ब कर तपाईहरूले कमिसन खाएर उठाउनु भएको छैन, यो पनि देशकै हितमा होला होइन? यो पनि राष्ट्रघात पक्कै पनि होइन होला होइन? त्यति मात्रै हो र व्हाइट बडीमा 6 अर्ब कमिसन खानुभयो तपाईहरू मिलेर, त्यो पनि राष्ट्रकै हितमा होला होइन? त्यति मात्रै होइन, 2046 सालदेखि यता देशमा भएका सम्पूर्ण कल कारखानाहरू बेचेर तपाईहरूले खाइसक्नुभयो र देशलाई अहिले परनिर्भर बनाउनु भएको छ। नेपाल र नेपालीले उपभोग गर्ने सम्पूर्ण वस्तु तथा सामानहरू अहिले विदेशबाट आयात गरेर वर्षेनी खर्बौं खर्ब रुपियाँ व्यापार घाटा भएको छ। यो पनि देशकै हितमा होला होइन? तपाई अहिलेसम्म देशको 5 पटक प्रधानमन्त्री भइसक्नुभयो, अघिल्ला 4वटा कार्यकालमा तपाईले देशको हितमा गरेको राम्रो काम कुनै छ? यति धेरै राष्ट्रघातै घात तपाईले गर्नुभएको छ भने यो एमसीसी राष्ट्रघाती होइन भनेर तपाईको हामीले कसरी विश्वास गर्ने? के तपाई त्यो योग्य मान्छे हो? सक्नुहुन्छ यसको जवाफ दिन?